Hello guys, welcome to my new vlog. भोलि चाहिँ हाम्रो सरस्वती पुजाको कार्यक्रम रहेको छ। सो भोलिको सरस्वती पुजाको तयारी, आज हाम्रो तयारी के कस्तो हुँदैछ भनेर चाहिँ देखाउन गइरहेछु। So let's start today's vlog. ल ल ल ल ल ल ल ल, उठ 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 उठ, ल ल, मन्दिर चाहिँ चटाक छिटिक श्रृङ्गार भइसक्न सक्न आँट्दैछ जस्तो छ। सरस्वती माता चाहिँ यहाँभित्र हुनुहुन्छ। यो त सबै हावाले यता ल्याइदिएछ त हौ, बिगारिदिएछ त।
दुईटा निलो बेलुन लिएर आइदियो। पहिला अझै हाल्नु चारवटा मात्रै गऱ्यौँ कि
के धमाधम हुनुहुन्छ?
धमाधम हो।
ल ल, तपाईँहरूको डिपार्ट पऱ्यो श्रृङ्गार चाहिँ?
त्यसो रहेछ।
ए ए ए हो ए,
हेड अफ the डिपार्टमेन्टमा डेकोरेसन डिपार्टमेन्ट।
झन्डै किचे हो।
कस्ता मजा मजाको बेलुन। हाई,
हेलो।
तिमीहरू चाहिँ फुक्ने डिपार्टमेन्टमा हो?
होला अब कैची।
वा ओइ ला, मैले फ्याँकेर पो हो कि भनेको त होइन रहेछ त अन्त। वा ए, हाम्रो वाइजी सर त यता हुनुहुँदो रहेछ नि त, कहाँ जानुभयो भन्छु नि म। वाइजी सरलाई, वाइजी सरको डिपार्टमेन्ट यता रहेछ। तोरण। बिडिएस भ्लग हो, बिडिएस भ्लग। पुरानो बिडिएस भ्लग त गयो नि, फेरि नयाँ हो यो। सुरेश सुब्बा भरे सर्च गरेर हेर्नु। पुरानो गयो। मेरो जिमेल बन्द भएपछि च्यानल वा युट्युब पनि बन्द भयो क्या। कस्तो मजाले टाल्दै रहेछन् नानी बाबुहरूले तोरण चाहिँ। अब यो चाहिँ एकछिनमा निकालेर उता पर बाँसमा बाँधेर, लिङ्गोमा बाँधेर उता लिङ्गो उता ठडाउनु पर्छ क्या।
तर अप्ठ्यारो भएर बेटा।
भविन दाइ, के हुँदैछ हाम्रो यहाँ? धमाधम हुँदैछ, के छ
अब हाम्रो के हुँदैछ भन्नु, सरस्वती पूजाका लागि भोलिको लागि धुमधाम एकदम सिगार पटाएर हुँदो भइरहेछ।
धुमधाम हो?
बाँस लिनु जानेहरू केटाहरू चाहिँ आइपुगेन। केटाहरू हरायो कि क्या हो बाँस झ्याङतिरै।
कहाँबाट ल्याउनु पर्ने? कहाँबाट ल्याउनु पर्ने बाँस चाहिँ?
यहाँ हाम्रो सुरेन्द्र मामाकोबाट हौ। बिहान हेरेर आएको बाँस पनि टुप्पै काटिदियो अरे कुन चाहिँ वाला छिनाले।
ए अँ
कस्तो खालको यति सुरिलो बाँस थियो त्यो।
अँ
यो त यो हाम्रो यो बिल्डिङ यत्रो थियो, अग्लो सुरिलो पनि थियो, आधीमा काटेर लगेको छ अरे फेरि।
अँ अग्लो अँ ए,
के हो के हो यो, के जुग आयो आयो क्या। म त्यही भएर मलाई मनपर्छ क्या आजकलको केटाहरू। बरु फेदै काटेर लानु,
अनि खोइ त दुई भन्दा आँटिसक्यो, बाँस ल्याइ पुऱ्याएन, अब के गर्ने हो?
सायद केटाहरू लिएर आउँदै होला,
आउँदैछ नि
आफ्नै बारी हो उता पनि के काटेर लिएर आउँदै होला नि।
बाँस। खोइ लिङ्गो काटिसक्नु पर्ने, यहाँनिर ठडाइसक्नु पर्ने। यति बेला ठडाइसक्नु भन्दा नि यति बेला बाँध्दै हुन्थ्यौँ क्या सधैँको वर्ष हामी।
अँ होइन, अब यहाँ पनि सकिसक्छ नि सबै टोलीहरू। बाँस ल्याउँछ, गणाम जुम लिएर गणाम गुणम बाँधेर दुर्गा उठाइहाल्ने हो नि त।
होइन नि, फर्स्ट टाइम छुट्टी हुँदाखेरि सकिसक्छौँ क्या।
सक्यो सक्यो। कति उहाँ ब्लु चाहिने अझै?
एकै।
अहिले कहाँ बनाएको?
ए
सन्तोष सरले।
ल, आइपुगेछ आइपुगेछ बाँस।
अब ठिक छैन यो, अनि सानो यत्रो यत्रो भन्छ यो।
पोहोरको यस्तो यस्तो परेको थियो बाङ्गो।
अँ यो यतिको सिधा छ। ऊ त एक दुईवटा हाँगा काट्नुपर्छ मुनि मुनिको, अनि हुन्छ यतिको ठिक्कै हुन्छ। बल्ल बल्ल बाँस आइसक्यो।
आएको त
तर यो चाहिँ लिङ्गैको लागि हो क्या, मेरो हिसाबमा चाहिँ यो चाहिँ लिङ्गैको लागि ल्याएको, किनभने सिधा पनि छ।
यसै पालिको तामा हो नि दुइटै।
दुइटै यसै पालेको हो। पल्लै ठिक छ, पल्लो ठिक छ, पल्लो ठिक छ क्या।
नापौँ त, नापौँ। पल्लो ठिक छ, पल्लो। ओ किरा
3 घना बाँस ल्याएछन् ल्याउन पनि भाइहरूले।
होइन, उयो पनि खाना होइन, त्यो होइन, यो लाउनुपर्छ यो।
त्यो होइन हौ,
कति लुला बाँस पोहोरको बाँस चाहिन्थ्यो नि यसपालि, अस्तिको यो जेठको तामा।
तर यो तामा चाहिँ तामा हो यार।
अनि
बाँध्दै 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 एक सपोर्ट हुन्छ नि त।
लुलो छ यार यो, लुलो छ क्या।
यो डोरी नै थाम्दैन होला।
अब लुलो लालो लङ्गडो भन्दा हुन्छ त। यो टुप्पो छैन, टुप्पो
यो दह्रो छ बाँस चाहिँ,
बरु यो चाहिँ ठिक छ।
छैन,
टुप्पो छैन
टुप्पो त छैन नि, कसले हेर्छ होला
टुप्पो यही मात्रै हो।
होइन, यो अलिक दह्रो छ है,
त लोड। अनि
खान्छ
यो अलिक पोहोरको बाँस जस्तो छ।
जेठकै तामा हो।
ए
के होला?
थाम्दैन जिगर,
उहाँले उठाउँदा
कहाँ हुन्छ त्यसले लुहाएर फेरि अब हुँदैन क्या त्यो।
कहाँ काटिन्छ चुपा? ओ बेल लागिसक्यो, हाँगा र हुँगी गर्दै बस्नु अब तपाईँ।
भाइ यही छैन बेग्रो भनेको।
त्यो खुकुरी लिएर आउनु न।
अनि यो थाम्छ र भनेको माथि
अनि के माथि डोरीले तान्ने हो त अन्त यो निकालेपछि त
यस्तो क्या, भरे लिङ्गो उठाउँदाखेरि त दोरीले तान्छ नि त, हो त्यति बेला चाहिँ थाम्छ त भन्ने कुरा हो भने।
यस्तो उस्तो हुन्छ नि, यता उस्तो तान तान हुन्छ क्या जुग्नी।
तान्छ तान्छ उठाउँछ।
अब यहाँ यसो डोरी तान्ने त यसलाई ढाडो तान्छ, ढाडो तान्छ, ढाडो तान्छ,
हानिदिउँ न त, हानिदिउँ न।
उठाउँदा भने ठिकै छ, जिगरहरूको खबर ठिक छ,
ढाडो तान्छ, ढाडो तान्छ, तान्छ, सबैतिर तान्छ नि त।
उयो चाहिँ काट्नु न छिटो।
त्यसले गर्दैन।
तिनजना बस ल, उता पौडी, यो एउटा पौडी, आफ्नो आफ्नो पौडी है।
हो एउटा एक एकजनाले पक्र त,
यो कहिले आर्यन यहाँ तिनजना बस।
उतापट्टि जाउँ न,
ल ल भुइँमा नछोड्न, नछोड्न।
आरुन आरुन हेर्नुहोस् मगड हऱ्यो।
खै आएर पौडी
उता पछाडि आरोन उता जाऊ।
उता एकजना जा, ल यहाँ तिनजना छैन, जोडी बनेर गइहाल।
यो एउटा एउटा तानेर यता लेडिज पनि आयो त।
अँ लु जा, यसको जोडी बन। तन्काएर, तन्काएर है, हल्का भुइँमा नघिसारी तन्काएर ठिक्क जा, उता परै जा, म उता आउँछु।
ल हिँड हिँड, कता अड्क्यो?
डोरी सबै बाँध्नु हुँदैन, गाँस्नुपर्छ, पुग्दैन नि डोरीले,
हो यता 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 यसरी
बिस्तारै राख्दा हुन्छ। जा जा भाइ लिन जा।
बास होइन
बास भइसक्यो।
भाइ, होइन होइन, एउटा टुप्पामा। अरू अघि मान्छे पुगेन भने यहाँ बस्दा हुन्छ होइन, मान्छे पुग्यो भने बस्दा हुन्छ।
अरू बस्न तिमीहरू यता आइज, यहाँ उचाल्नुपर्छ।
पोहोर बल गरेर तानेर कसो गरे गरे।
यता आइज, यहाँ उचाल्नुपर्छ।
अलि ठुलो अलि ठुलो ठुलो दह्रो दह्रो अलि दह्रो दह्रोहरूलाई चाहिँ यता बोलाउनु पर्थ्यो हौ दाइ। सर बाल्टीलाई पहिला यसरी घुसारौँ न यहाँ हौ, बाल्टीलाई यसरी घुसारौँ न पहिला हौ।
मैले त्यही भनेको क्या, होसरी घुसार्नुपर्छ बाल्टी चाहिँ।
अब अनि बाल्टीसँगै यहाँ खोइ यो चुचुला ए यसलाई अलिकति ल्याउँ त यहाँ हो, यहाँ यसरी राखौँ होइन।
ए यहाँ
यसो गरेर कस्तो हुन्छ? यसो गर्दा, यसो गर्दा कसो होला? यसो गर्दा त कसो होला?
त्यसरी दह्रो हुँदैन नि दाइ फेरि।
ए हुँदैन फेरि।
यसले मैले बाँधौँ, फेरि बाँधौँ नि, के बितेको छ जिन्दगी त, के बितेको छ र?
ल नि त, ल ल ल लु यसरी है, यसरी टक्क यो यत्तिकै बाल्टीसँगै
ए तपाईँहरू ओ सन्तोष बुझन, तिमीहरू यो बाँसलाई उठाउँदै उठाउँदै आउनु ल।
चिप्लिँदैन हौ दाइ, यसरी खत्लकै यत्तिकै बस्छ क्या।
कहाँ यहाँ ठाडो उठ्छ त यो, अनि यता ल्याउनु पऱ्यो नि त।
ए हो,
हो
त्यो नलानु न, त्यो चाहिँ यहीँ राख्नु न, बाल्टी चाहिँ यहीँ राख्नु भनेको के। मरे
लु जहाँ राख्दा भयो, लु लु
तँ मरेको स्याल रहेछ। उडा भाइ यहाँले चाक चाक यहाँ ल, अब यहाँ समाउनु।
ए लु भइगयो त भने पर्दैन समात्नु।
सब पर्दैन समाउनु, चिप्लिँदैन क्या।
ल ल
त्यो बाल्टी चिप्लिँदैन, कति चिप्लिँदैन।
कसरी चिप्लिन्छ हौ दाइ? यसरी यसरी बस्छ क्या यसरी, अनि हो त्यसरी। ओए अलिकता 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 अलिकति उता अलिकता दरी छोड्दै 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 आऊ।
ए थिच्न, बाँसलाई थिच्न, बाँसलाई थिच्न।
उठो। हो यो हो क्या मैले भनेको। त्यसरी होइन भाइ, त्यसरी होइन भाइ, यताबाट छिराउनुपर्छ एउटा दरी।
यता मुनिबाट छिराएर पठाए, भित्रबाट पल्लोपट्टि एउटा।
यताबाट यताबाट यहाँ यहाँ एउटा दोरी यता छिराउनु यता हो।
हो सर, लैजा।
तान पछाडि लगेर
अँ एकजना को छ रुख चढ्न सिपालु? यही होला रुख चढ्न सिपालु को छ? ए सिँढी।
यो थोरै भयो यो, खोइ त यो।
यतापट्टि हेर्न अभिषेक माथिपट्टि
ए थोरै लगाइएछ हौ।
16वटा कि कतिवटा छ?
16 छ। 16 कहाँ पुग्छ नि? पोहोर 32वटा कति 36वटा लाग्यो। एकपट्टि मात्रै त।
तपाईँ त अझ 14वटा,
ओ झारौँ झारौँ त्यसो झारौँ ल भएन। थोर भयो, थोर भयो क्या यो।
तपाईँ त अझ 14वटा भन्दै हुनुहुन्थ्यो।
छ त अनि टन्नै छ नि।
कस्तो दोहोरो काम भयो यार, छ्या दोहोरो त भयो त यो।
60वटा लाउनु पर्ने ठाउँमा अनि
60वटा त त्यहाँनिर दोरी पनि हुनु पर्यो नि। उठाइसक्यो। यता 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 ठोक्यो, यता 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 यता। हल्ला पो गर्नुपर्छ त यो उठाउँदा त, लिङ्ग उठाउँदा। ए ल ल ल ल ल ल ल ल उठा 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 उठा। ल उठो है उठो ल, फाइनल्ली उठाइयो। अँ केही पक्रिनु पर्दैन भयो। उठाइसक्यो, के पक्रिनु भन्दै आउँछन्।
बगै नतान एकछिन। यतापट्टिको तान्नु
अहिले एकछिन नतान। ओइ यसले तानेको तानेको छ कि अड्किसक्यो। यो नतान न भाइ। अँ
कसको यो चाहिँ? यतापट्टिको तान्नु क्या माथि टुप्पोको भनेको पहिला।
हो, अब बालुवा हालेर चट्टसँगले त्यति भएछ। भाइ भाइ कहाँ पकाएर गएको हौ?
यहाँ बाँध्नु आफू।
अँ पाटे मलाई ल ल है,
यसले जान्दैन, यसलाई बाँध्न सिकाइदिनु।
बाँध्न सिकाउँदैछु म।
त्यहाँ बेरेर उता लग्दै पनि हुन्छ।
अँ ओइ भाइ,
टाइट बाँध्ने, त्यतिकै बाँध्ने है।
अँ उयो गर न, एक राउन्ड घुमा न त।
बेर्न यहाँ बेर्न एक राउन्ड।
अँ
ऊ त्यहाँ हेर्नु त, ऊ त्यहाँ अड्क्यो, अड्क्यो सर।
कहाँ अड्क्यो?
यताबाट हात सिधा।
यहाँबाट
अँ
हो त्यसले तान, हो त तान।
ल तान्नु तान्नु तान्नु।
तान्नु।
अँ
त्यसलाई त्यहीँ बाँधेर अलिकति काटौँ होला हौ सर, अहिले कुनैमा काम लाग्छ।
अँ
अलिकति भयो भने काटौँ, काम कुनैमा काम लाग्छ।
खोइ डोरी डोरी खोइ, यहाँ काठो बाँध्न सक्छ?
म बाँधिदिन्छु खै। यहाँनिर चाहिँ अलिक खोडे देखिएछ हौ, दामी भइहाल्यो नि। हजुर यो एउटालाई यता सारेर
यो छ नि, योसम्म गयो भने भइगयो नि। त्यो त निमको रुख छ नि, निमको रुखसँग जाँदा भइगयो नि।
यसलाई चाहिँ यहाँ यता सार्नु क्या, यता सार्नु।
त्यही त अलिकति यता निमको रुखसँग।
अनि यसलाई अलिकता सारिदिँदा भइहाल्छ। दाजु यसपालि गेट सही आयो, मलाई मन पऱ्यो यार।
खै कसदेखि
हजुर सही देखेछ नि यसमा, तर ठिक छ। पाडुँदी त्यो सल्लाहको यस्तो सल्ले पिरको बनाउँछ नि, कस्तो दामी लाग्छ त्यो।
त्यस्तै भयो।
सही हो, जस नेचुरल भयो यो चाहिँ।
यो अर्ग्यानिक गेट हो। बेलुन राम्रो देख्दैन क्या।
बेलुन लगायो भने आर्टिफिसियल हुन्छ हुन चाहिँ।
ओइ पिलरमा म जति छ सबै पिलरमा ला सबै।
पिलरमा भन्नाले त्यो उता उता कुनामा।
के हुँदैछ यता बुनिया? ओहो सही आयो त यार।
हजुर।
होइन नि, कलर हाल्नु पर्दैन, यही ठिक छ त। कलरलेस बनाउने हो क्या।
यस्तो हुन्छ, कति ठाउँमा कलर हालेको हुन्छ, कति ठाउँमा नहालेको हुन्छ।
त्यो बजारमा पाउने कलर हाल्छ नि, यो हामी आफै बनाउने त कलर हाल्नु हुँदैन क्या। यो भनेको अर्ग्यानिक भयो नि त।
फेरि कहाँको कहानी सुनाउनु भयो नि दाइले।
के अरे
यो चाहिँ फेरि दाइको उखान हो क्या उहाँको।
उखानेको त उखाने हो, उखानेको त उखाने हो। सही आयो, सही आयो। कतिजना हो कुक पनि? आमामा 1 2 3 4 जना कुक है। बानिया त ऊ हेल्पर, बानिया त हेल्पर हो। ऊ उहाँ जाली उहाँ भाँच्न आँटिसके। ठोकठाक गर्नुदेखि बाहेक केही जान्दैन। सही आएछ यार। आफ्नो आफ्नो डिपार्ट हो। यता तेल यता चिनी। जान्दैन न बानिया दाइलाई कहाँ दिएको हो तैँले?
होइन, सिकाउनु पर्यो नि त नि, अर्को टाइम ठेक्का लिने कुरो हुँदैछ उहाँ पूजा मिसको छोराको व्रतमा बुनिया बनाउने।
ए अँ, सिकाउनलाई हो भने त दिँदा हुन्छ। ए वर्तमानमा अनि खसी काट्ने पनि होला होइन ठेक्का?
खसी पनि काट्ने हो सबै।
अँ
छिटो हुन्छ क्या दाइ?
सही छ त, सही छ।
झर्दैन।
होइन ठिक छ त,
ए चुयो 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 एकछिन न हौ, नहाल्नु न, हाले कसले गर्नुहुन्छ?
धेरै हाल्नुभयो नि त। यो बेसन मात्रै होइन त यो?
बेसन पानीमा मजाले फिट्ने अनि चिनीको पाकमा डुबाउने,
अँ डुबाउने भनेपछि हाम्रो यो एकदम स्वस्थकर खाना बनो, अर्ग्यानिक एकदम स्वस्थकर खाना बनो हाम्रो।
अर्ग्यानिक हो यो।
ए खाना भन्न आएछ बुनिया एकदम हाम्रो अर्ग्यानिक स्वस्थकर बनो होइन त, त्यो बुझ्नु पर्यो। ल 1 क्विन्टल होइन, 1 क्विन्टल बेसन 50 केजीको त्यति हो।
50 केजीको यो
अब 50 केजीको त्यहाँनिर बाँकी छ। ओहो, रातो रातो कलर आफै आइहाल्छ क्या, त्यो अर्को कलर हाल्नै पर्दैन। यसलाई हल्का खर्याएपछि कलर आफै आइहाल्छ क्या। मलाई चाहिँ यही ठिक लाग्छ।
त्यही हो नि खास।
हल्का हानिदिउँ न त हामी पनि होइन।
धुप नआओस्, धुप नआओस्, धुप नआए बच्चाको मुखमा लाग्ने जान्छ फेरि।
अँ
त्यसले नगर्नु, चम्चाले गर्नु, चम्चा।
हदा यो झिक्ने बेला भएको छैन।
कसलाई चम्चाले गर्नु नि, बानियाले कहाँ चम्चाले धुप हालेको छैन गर्छ, भित्र खाँदा नि फेरि धुप हालेको अलिकति कालो।
ए दाइ यो निकाल्दा हुन्छ होइन? निकाल्दैन मैले। कसरी यसरी होइन? ओए एक हातले त कहाँ?
एक हातले कहाँ राख्नु अनि यो? अब केमा राख्नु, केमा हालेर राख्नु?
आहा दामी
प्लास्टिकमा त सुकाइन्छ।
थाप्छ। ओए ओए अलि मजाले थाप्नु, अलि माथि जानु, कहाँ तलै राखेको, उताबाट जान आँटो है।
हात दुख्यो नि त हौ ब्रो।
त्यो दामी आयो यार। जसले जे भने नि बुनिया चाहिँ एक नम्बर आएको छ क्या।
ए
ए
थाम्न सकिँदैन नि यार। यहाँ आफू भए अघि फालिसक्नु हुन्थ्यो होला यो।
म त फ्याँकिदिइसकेँ। ल है केटा, म चाहिँ लागेँ है, बाई बाई, भरे आउँला। सो गाइज अब चाहिँ घरतिर जानु पऱ्यो होइन, रात पनि परिसक्यो, 6 बज्न आँटिसक्यो होइन। भिडियो सिडियो पनि काट्नु पऱ्यो नि त, त्यही भएर। So this much for today's vlog. See on the next vlog. Bye bye.